तर जे होस् सौरेनी बस्ती हो नि त। अब यो बाटो यति राम्रो बनिएको रहेछ होइन। खास चाहिँ मैले हिजो एउटा भिडियो बनाएको थिएँ कि
त्यही त अघि हेऱ्यौँ हो।
हिजो चाहिँ म उहाँबाट बनाएको, खास चाहिँ म चाहिँ बुङ्गुलुङ जाँदा बनाएको,
होइन,
मान्छेले पत्याएन नि त हो।
हाइलाइटमा ल्याउनु भएछ हो, एकदम राम्रो गर्नु अझै छ भन्नुपर्ने तपाईँले हो।
हजुर,
यो हाम्रो जिटिएको पालामा भएको हो होइन, घिसिङको पालादेखि हामीले एप्लाई गर्दा नभएको, लास्टमा हामीलाई बनाइदिनु भयो।
हजुर, हजुर, यो चाहिँ अब जिटिएबाटै बनिएको हो नि त होइन कि कसो?
जिटिएबाट त।
हजुर। यो चाहिँ सौरेनी बस्ती होइन, यसरी यो सौरेनी बस्ती यता नयाँ बाटो खोलेको, मैले भिडियो बनाएको चाहिँ यतापट्टिको हो।
आदरणीय दर्शकवृन्द नमस्कार है। आज फेरि पनि तपाईहरुलाई सौरेनी बस्तीको नयाँ बाटोको भ्रमणमा लाँदैछु। मैले हिजोको दिनमा एउटा छोटो भिडियो बनाएर हालेको थिएँ र धेरै मानिसहरूले है कमेन्टमा लेख्नु भएको थियो कि यो सौरेनी बस्ती होइन भनेर है। र मलाई धेरै प्रकारको कमेन्टहरू पनि आएको थियो, अर्का अरू ठाउँको भिडियोहरू बनाएर यसरी भ्रमित नपार्नु भनेर पनि है। तर अब मेरो त्यस्तो उद्देश्य त केही पनि थिएन। तर जहाँ विकास भएको छ, जहाँ बाटो बनिएको छ है, धेरै मानिसहरू घुम्नु जहाँ आउनुहरू हुन्छ, त्यो उद्देश्यले चाहिँ मैले बनाएको थिएँ है। र आज चाहिँ मैले सुरुदेखि नै बनाइरहेको छु, जुन मैले अघि नै भने नयाँ बाटोको भिडियो बनाएको। र यो नयाँ बाटो चाहिँ यसरी बनिएको छ र यो ठाउँ सुन्दर ठाउँहरू देखाउनु पनि मेरो उद्देश्य थियो। र सौरेनी बस्ती, अप्पर सौरेनी बस्ती है, यो चाहिँ एउटा बस्ती भन्नु नै यहाँनिर चाहिँ खेतीबारी, फुल खेतीहरू हुने, साग सब्जी अन्य धेरै कुरोहरू हुने ठाउँहरू हो। र यो बाटो बन्नेपछि गाउँवासीलाई धेरै नै राहत मिलेको छ है, किनकि उहाँहरू कृषकहरू हुनुहुन्छ, उहाँहरूको जति पनि उत्पादन कुरोहरू यहीँ आफ्नै घरबाट पनि बेच्न सक्छ र या सिधै मार्केटमा गएर पनि बेच्न सक्छ है। र सुन्दर ठाउँ पनि छ। त्यही उद्देश्यले चाहिँ मैले बनाएको थिएँ यो भिडियो। फेरि पनि मैले बनाउनु बाध्य भएँ र किनकि यो पार्टहरू चाहिँ मैले सुरुको भिडियो चाहिँ मैले बनाएको थिइनँ है। तर सुरुदेखि नै यसरी ढलाइ गरेको बाटो बनिएको छ। हेर्नुहोस् त कति सुन्दर बाटो पनि छ, ठाउँ पनि छ, गाउँघरहरू छ है। अब गाडी गुड्ने भएपछि यहाँ गाउँवासीहरूले, बस्तीको मानिसहरूलाई धेरै नै राहत भएको छ। दुख बिमार हुँदा विद्यार्थीहरूलाई अहिले त झन् बुङकुलुङतिरको गाडीहरू है, टारको गाडीहरू सबै यो बाटो हिँड्दो रहेछ, किनकि यो नयाँ बाटो पनि छ, सजिलो पनि छ होइन भनेर यो बाटो पनि हिँड्दो रहेछ। र यो भिडियो तपाईँहरूले हेर्नुहोस् होला, अन्तिमसम्म हेर्नुहोस् होला। केही पर गएपछि चाहिँ हामी तिनजना मानिसहरू, स्थानीय मानिसहरू मचान बनाउँदै रहेछ, इस्कुसको मचान। उहाँहरूसँग पनि केही गफिएको छौँ यही बाटोको कुराहरू है। हामी बात मारेको थियो, त्यो पनि सुनिदिनुहोस् होला, हेरिदिनुहोस् होला।
यहाँबाट चाहिँ सिक्किमे गाउँ है, सौरेनी, अप्पर सौरेनी बस्ती नै हो यो पनि, यो जुन देब्रेपट्टिको छ। यो अहिले बाटो सेट भएको छैन र खोलेको छैन।
मच्चा लाउनु भएको यो अप्पर सौरेनी बस्ती हो कि लोवर हो?
अप्पर हो त
ए, यो कालो अलग त तलसम्म बनिएको छ नि, त्यो चाहिँ लोवर सौरेनी बस्ती भन्छ होइन, ढाँडगाउँ।
होइन नि, जति बनिएको छ त्यो अप्पर भेट्यो,
एउटा तल गोलाइबाट चाहिँ उता लास्टसम्म जाँदा त्यो त ढाँडगाउँ पर्छ हाम्रो भन्दै थियो।
तल्लो बाटो हो।
हजुर
अनि यहाँ तल बनिएको छ कि यो जुन रोडदेखि उँधो चाहिँ लड।
हजुर हजुर,
तपाईँ यता वीरेनकोपट्टि जानुभएको?
सायद गएको होला, हिजो गएको थिएँ कि म।
ए
तल अन्तिम जहाँसम्म चाहिँ घर छ नि, बाटो बनिएको छ नि, त्यो सोलिङ लाएर उता गयो भने चाहिँ पुरानो बाटो भेट्दो रहेछ।
हजुर, यसो आउँदा चाहिँ उयो हलदेखि यसो आउँदा चाहिँ हजुर त्यो चाहिँ एन्ड हो उयसको, अनि अप्परै भनौँ न, त्यहाँदेखि उँधो चाहिँ लड।
अप्पर, ए अप्पर हजुर। तर जे होस् सौरेनी बस्ती हो नि त।
हजुर हजुर,
अब यो बाटो यति राम्रो बनिएको रहेछ होइन। खास चाहिँ मैले हिजो एउटा भिडियो बनाएको थिएँ कि,
त्यही त को हो अघि हेऱ्यौँ हो
तपाईँले बनाउनु भएको थियो,
हिजो चाहिँ म उहाँबाट बनाएको, खास चाहिँ म चाहिँ बुङ्गुलुङ जाँदा बनाएको,
होइन, तपाईँले
एकदम दामी गर्नुभएछ नि अघि हामीले।
मान्छेले पत्याएन नि त हो।
हाइलाइटमा ल्याउनु भएछ हो, एकदम राम्रो गर्नु अझै छ भन्नुपर्ने तपाईँले हो।
हजुर
यो हाम्रो जिटिएको पालामा भएको हो होइन, अब घिसिङको पालादेखि हामीले एप्लाई गर्दा नभएको, लास्टमा हामीलाई बनाइदिनु भयो उहाँ
हजुर हजुर, यो चाहिँ अब जिटेबाटै बनिएको हो नि त होइन कि कसो?
जिटिएबाट त हो।
हजुर, तपाईँले जुन चाहिँ गरिदिनु भयो नि
त्यो चाहिँ
हजुर
र हामीले देख्यौँ, तपाईँलाई एकदम हाम्रोबाट
हाम्रोबाट चाहिँ तपाईँलाई एकदमै धन्यवाद
मुरी मुरी धन्यवाद।
चाहिँ धन्यवाद छ है।
हो, राम्रो गरिदिनु भएछ।
हजुर,
हामी चाहिँ को हो चाहिँ भयो नि हो।
म खास म विषय कुरा।
तपाईँको शुभ नाम? त यो त अब हो, यसपालि त हाम्रो त अन्त अब लागि परी गरेर यसपालिको इलेक्सन त हामीले त पुरा यहाँ झन् कति
जसले डेभलपमेन्ट गर्यो उसलाई चाहिँ सहयोग दिने कुरा।
सभासदमा पनि जितायौँ हो, पञ्चायतमा पनि जितायौँ।
हामीले त हाम्रो यो रेकर्ड पर्छ त,
अस्ति एमपी इलेक्सन भएन, हाम्रो वार्डबाट त जितेको, एमपीमा पनि जितेको वार्डबाट।
हजुर, ए बिजेपीले जितेको उसमा
अन्त
बिजेपी
गोपाल लामाले।
अन्त हाम्रो वार्डबाट
ए
एमपी भोटमा पनि जिताएको यहाँ र पुटुङको रेकर्ड
हो।
अन्त
हो।
हामीले यहाँ त 4-5वटा जुन चाहिँ इलेक्सन भयो, 4-5वटामा नै हामीले यहाँबाट चाहिँ जिताएर नै पठाएको छौँ।
अन्त हामीलाई त
अन्त
पहिला चाहिँ हार्दै थियो,
अब यसपालि त अब झन् नगरी त हुँदै छैन हो,
त्यहाँदेखि चाहिँ अब
अँ अँ
यसपालि प्रिपेयरमै छौँ, राम्रै छ।
लागिपरी गरेर चाहिँ अब जिताएको। योपालि पनि प्रिपेयर छौँ हामी
है
टर्च लाइट चाहिँ यसपालि पनि हामी झिलिली नै पार्नेवाला भएको छौँ।
हजुर,
अझै।
अब हेर्नुहोस् है, यहाँ माथि स्कुल गाउँ त्यता पनि बनिएको, यहाँ सिक्किमको पनि बनिएको हो, त्यो।
अँ सिक्किमे गाउँ उहीँबाट ढलाई गरेर
हजुर,
त्यो खोल्यो भने झन् छिटो नि मिरिक जानु।
अन्त हामी एउटै गाउँ हो।
अन्त मिरिक जानु त तपाईँलाई धेरै सुविधा भयो नि त है।
सुविधा नि अब कता कता
ड्रेनहरू नालीहरू बसेछ, अब त तपाईँहरूको संरक्षण गर्ने तपाईँहरूको पनि जिम्मेवारी हुन्छ, तर सफा चटक्क।
फेरि अब हामी यो गर्छौँ, यो बाटोलाई एकदम हामी प्रत्येक जुन चाहिँ एउटा घर छ, हामी त्यसरी नै सल्लाह गरेका छौँ कि अब बाटोलाई चाहिँ एकदम साफ सफाइ राख्ने।
हजुर
अब यो जति पनि अब हाम्रो एरिया छ हेर्नुहोस्, एकदम हामी साफ सफाइमा लडेको हुन्छौँ।
हजुर,
र भोलि पर्सि दसैँ तिहारमा आउनुहोस्, आउँदाखेरि हामी यो छेउमा चाहिँ फुल चाहिँ कस्तो प्रकारले फुलाएको हुन्छौँ, यहाँनिर चाहिँ पुरै सयपत्री फुलहरूले ढाकेको हुन्छ।
त्यही त।
अस्ति लास्ट इयरको दामी थियो नि
जहिले पनि
गए साल पनि लाग्यो,
फुल।
हामी एकदम बसौँ, हामी शान्तिमा बसौँ।
हजुर,
ढेँडो रोटो जस्तै खाए पनि हामीलाई चाहिँ शान्ति चाहिन्छ।
शान्ति चाहिन्छ हजुर
हजुर, हामी त्यो अशान्तिपट्टि हामी छैनौँ।
हजुर, एकदम राम्रो नि हौ,
हजुर,
अहिले हाम्रो अब जो जिते प्रमुखले नै शान्ति भन्दैछ नि त होइन, अब शान्ति त शान्ति लिइरहेको छ, शान्ति छैन,
तर हाम्रो चाहिँ पहिला जुन चाहिँ हाम्रो दिवा दिमाहरूदेखि नै त्यो शान्ति नै भएर आएको, अहिले पनि हामी शान्तिमै निरीक्षण छौँ र हाम्रो छोराछोरीलाई पनि पिँढीसम्म हामी त्यसरी नै हामी सिकाइरहेका छौँ र अहिलेसम्म त्यो कुरो पनि छैन पनि।
सिकाउनु पऱ्यो।
नसालु पदार्थहरू खाने ओर्ने भन्ने केही छैन त तपाईँको यहाँनिर।
एकदम राम्रो नि हौ।
हजुर, यहाँनिर अब त्यो झैँ झगडा, पुलिस आउनु, डायरी गर्नु अहिलेसम्म यो गाउँमा छैन। हजुर, र पनि हाम्रोतिर यति भित्रमा के छ भन्दाखेरि यो चियापानी बेच्ने ठाउँहरू पनि छैन यो गाउँमा।
छैन अन्त
हेर्नुहोस् है, यहाँनिर दोकान सोकान भन्ने
यति गाउँ पाउँदैन कहीँ पनि क्या,
पाउँदैन है। अन्त
एकदम टोटल
लिन जानु पऱ्यो कि माथि तल।
कि अब बुढापाकाले ल्याइ खायो भनेदेखिलाई तल्लो गाउँमा जान्छ, त्यहाँबाट आधी बोतल ल्याउँछ, बेलुका सुत्ने बेलामा सेवन गर्छ। नत्र आफ्नो घरमै तोसी बनाउनु पर्छ, जाँडक्सी बेच्नुपर्छ, यो गाउँमा छैन। त्यो ठ्याक्कै छ त्यो।
एकदमै राम्रो। हजुर
ठिकै त्यो हामीले सोचेकै कुरा हालिदिनु भएको छ कि खुसी लाग्यो नि हो।
हजुर, अहिले पत्ताएन क्या मान्छेले, फेरि आएको म तलसम्म गएर अहिले फर्किन्छु म, अर्को जग्गा जानु चाहिँ हुन्छ।
हजुर हजुर
ल हुन्छ, अब फेरि अब समय छ हो, यति राम्रो।
हजुर हजुर। अझै यो यसमा तपाईँ हिँड्दाखेरि अझै मजाले निरीक्षण गरेर हालिदिनुहोस् न है।
अँ अब यो त यो अब अहिले सबै बुङलुङ गाडी यताबाट हिँड्दो रहेछ।
हो त।
हजुर
जम्मै नि डल्लै आउँदैछ नि।
बुङकुलुङ, घुमान्टार, मन्जु
अँ अन्त
त्यहाँबाट सुविधा छ नि।
स्टुडेन्ट
अझै यो सिक्किमे गाउँको खुलेपछि त सिधै माथि हल्लानी पुग्ने रहेछ।
हजुर हजुर,
डाइरेक्ट बजार पुग्दा त सिधै माथि पुग्छ नि।
अँ अन्त यहाँ सौरेनी बस्तीमा त त्यो पुरानो बाटो मात्रै हो उयो भएको होइन, तर अब अहिले त तपाईँहरूको यो कनेक्टिभिटी भनौँ न, एउटा कनेक्ट हुने भयो नि त। मिरिक जानु, सौरेनी बजार जानु, ऊ पारितिर गाउँतिर पनि अलग रहेछ बाटो। त्यो कुन चाहिँ गाउँ भन्छ त्यो पानीगोलादेखि मुनितिर
त्यो पनि हाम्रै शाखा थियो।
अप्परै पर्छ है।
अफरै हो।
अन्त त्यता पनि अलकत्रै छ।
हजुर हजुर हजुर
त्यही त पोहोर पर बनेको होला त्यो त।
हजुर।
अन्त
यो भन्दाखेरि त्यहाँ बनेको त झन्डै 4-5 वर्ष भएन।
अलिक भएको छैन ल, 3 वर्ष भयो। त्यहाँ पनि
2-3 वर्ष भयो। अँ
हजुर।
त्यहाँ उयो फ्लड हुँदा नि फर्किँदाखेरि चाहिँ अनित सर आएर दिनुभएको त्यहाँ
हजुर बाटो ए त्यहाँनिर फ्लड आएको थियो नि त। अँ पानी गोलाइमा।
चाहिँ।
तर त्यतानिरको चाहिँ बाटो चाहिँ
अँ ए हुन्छ, म पनि
हुन्छ हुन्छ नि।
हुन्छ हुन्छ, ल धन्यवाद है धेरै धेरै तपाईँलाई।
यसो यो गाडी गइहालोस् तर भइहाल्छ। तपाईँहरू खुसी रहेछ नि त।
मलाई देख्नु भएको होला नि।
हजुर हजुर, त्यही त अहिले त्यही त बाटो हो नि त मेन कुरो चाहिँ, आउजाउ गर्नुमा पनि हो। हुन्छ, म जानु पऱ्यो ल, यो गाडी अलिक नछिन्ने रहेछ। र अहिले सुन्नुभयो गाउँवासी धेरै खुसी है, सौरेनी अप्पर बस्ती पर्छ। यो हेर्नुहोस् लु, यति राम्रो ठाउँ सौरेनी बस्तीको है। मैले भिडियो बनाउँदा कतिजनाले कमेन्टहरू गर्नुभएको थियो कि होइन अर्काको अरू ठाउँको भिडियो हालेर नभन्नुहोस् भनेर पनि भन्नुभएको थियो। अब हुन त मलाई केही थिएन, तर पनि मैले चाहिँ हिजो आधा बाटो फर्स्ट टाइम हिँडेको थिएँ, आधा बाटोदेखि चाहिँ बनाउनु पऱ्यो, तर आज चाहिँ सुरुदेखि नै बनाएको छु मैले है। यहाँ हेर्नु सक्नुहुन्छ, जसले पनि चिन्नु सक्ने। अब अहिले बुङकुलुङ मन्जु घुमाउने टारको गाडीहरू प्रायः यताबाटै हिँड्छ, प्यासेन्जर गाडीहरू। यो हेर खेतीबारीको ठाउँ, यो सोलिङ भएको सिधै बाटो चाहिँ पुरानो बाटोलाई ठोकिन्छ, जो चाहिँ घुमाउने टार जान्छ है, घुमाउने टारहरू। र म यसरी यहाँबाट दाहिने जाँदैछु, गाडीहरू पुरै हिँडिरहेको छ। सुन्नुहोस्, यो कुन चाहिँ यो सौरेनी बस्ती हो है?
हजुर।
सौरेनी बस्ती हो यो? लोवर हो कि अप्पर हो यो?
यहाँबाट यताबाट जानुपर्छ त।
ए हो, ए
यताबाट यस्तो पर टाढोबाट घरबाट यस्तो जानुपर्छ।
ए ए हुन्छ, म एकछिन पर सन्ध्या गएर आउँछु। उहाँ सन्सार बाटो है। अँ हुन्छ हुन्छ। यहाँबाट पनि अलकत्रे भएको रहेछ, कहाँसम्म जाने कि यता पनि बन्ने रहेछ है। यहाँसम्म चाहिँ बाटो बनेको रहेछ, यहाँसम्म चाहिँ। हिजो म यहाँसम्म आएको थिएँ, यहाँदेखि उता चाहिँ बाटो छैन रहेछ।